कुनै साथीलाई हामीले चाबी बुझाएर भोलि यो संरचना हामीलाई पाउने हो भने त्यो भरम छ भने त्यो भरममा नपर्नु होला, त्यसलाई आफ्नो संरचना लगेर जानुहोस् तपाईँहरू अहिले नभन्दा। अनि पहिलो कुरो त म के भन्न चाहन्छु भने यो अब यो खास खास कुरा पनि जुन भाइरल भएको छ, मैले के भन्नु खोजेको हो भने यदि कसैले आफ्नो संरचनाको माया मारेर हामीले नगर विकासको जमिन अहिलेसम्म प्रयोगमा ल्यायौँ र अब यो संरचना नभत्काई नगर विकासलाई कसैले बुझाउँछ भने त्यो लिने, जस्तै केशव आश्रमले बुझायो त्यस्तै ओपेराले बुझाउँछ भने अब आज ओपेरामा बाहिरबाट गेट बनाएर हामीले जुन भत्कायौँ त्यो हेर्नु होला, भोलिको दिनमा नगर प्रहरी सहित त्यहाँ मतलब राखेर नगरपालिकाले सञ्चालन गर्ने हो कि। त्यसकारण
भन्ने संरचनामा कोही पनि दिग्भ्रमित नरहनु होला। त्यो चाबी दिएर कोही संरचना बस्नेवाला छैनन्। यी संरचना टुट्छन्। कदम कदाचित कहीँनिर पनि योमा हामी ब्याक हुने पक्षमा छैनौँ। यदि यी संरचना तोड्नका लागि कोही कसै कहीँबाट यस्तो किसिमको अवरोध आउँछ भनेपछि हामी त्यसमा कुनै हालतमा पनि हर सम्भव जति पनि बल प्रयोग गर्नुपर्ने बल प्रयोग गरेर अगाडि बढ्छौँ। यसमा कोही दिग्भ्रमित नरहनु होला। पत्रकार मित्रहरू लगायत सम्पूर्ण आम पब्लिकहरूमा म विनम्र अनुरोध के गर्छु भने चाहिँ यो जुन कार्य भइरहेछ यसमा यहाँ सबैको साथ सहयोग चाहिन्छ। यो चुट्कीको भरमा अहिले फु उडाएर उड्ने विषय पनि होइन, यो क्रमिक रूपमा अगाडि बढिरहेको छ। यसलाई यहाँहरूको साथ सहयोग हौसला र लुकी छिपी बसेका अझै पनि धेरै ठाउँहरूमा यी जग्गाहरू छन्, त्यो पनि हामी कित्ता कित्तामा गएर भेट गरेर भूमाफियाहरूलाई हटाउँछौँ। धेरै धेरै ठाउँमा आफै स्वस्फूर्त रूपमा हट्ने स्थिति पनि आएको यहाँहरूले देखिसक्नु भएको छ। त्यो हटाउँछौँ, हटाउँछौँ, हटाउँछौँ।
यदि होइन त्यसपछि आनाकानी हुन्छ भने डोजर चल्छ। र अब यो खास खास कुरालाई लिएर घुमाउरो पारो भन्दा पनि यो मैले भन्नु खोजेको कुरा के भने कसैले दिन्छ भने लिने हो, कसैले आफ्नो माया नराखिकन चाबी दिन्छ भने या प्रयोग गर्नुहुन्छ भने त्यस्ता कुनै प्रयोग गर्ने खालका संरचना छन् भने त्यसलाई संरचना मतलब ती प्रयोग गर्ने हो नगरपालिकाले, नगर विकासले। होइन भने सबैमा डोजर लाग्छ, त्यसमा ढुक्क रहनुहोस्।
यो सम्बन्धमा के छ भने जुन हामीले आज होटल ओपेराको पार्किङमा डोजर चलाएका छौँ र यो कार्य निरन्तर अगाडि बढ्छ। अब यहाँ कसैले पनि कुनै हालतमा पनि भ्रमित नहुँदा बेस हुन्छ। हामीले के हो कि कङ्क्रिटको संरचना काम नलाग्ने कुराहरूलाई कसैले हस्तान्तरण गर्छ भने त्यसको चाबी बुझ्ने भने हो कङ्क्रिटको। अनि मानव त्यो संरचना यदि काम लाग्ने किसिमको छ भने आफू लैजाऊ, माया मारेर हामीले त्यो योभन्दा अगाडि पनि हामी बोलिसकेका छौँ। र कसैले चाबी बुझाउने भने त्यो के हो कि त्यसलाई दिनका लागि होइन, त्यसको हामी प्राविधिक पक्षबाट चेक जाँच गरेर त्यो संरचना राख्न लायक छ कि छैन, तोड्न लायक छ कि छैन हामी पछि त्यसका लागि छलफल गर्छौँ। तर त्यो संरचना सम्बन्धित व्यक्तिले पाउँछ भन्ने कुरामा कसैले दिग्भ्रमित नरहँदा हुन्छ। त्योभन्दा बरु हामीले एउटा आह्वान के गर्न सक्छौँ भनेपछि जसको अलिक बढी सामान छ उसले बरु 10 दिन 15 दिनको समय लिएर पसल त बन्द गर्नुपर्छ, पसल खोलेर हामी समय दिने पक्षमा छैनौँ। त्यो भित्रको संरचना हटाउनका लागि यदि 10-15 दिनको समय कहीँनिर उनीहरूले माग्छन् भनेपछि लिखित रूपमा त्यो पनि प्रतिबद्धता गरेर हामी गर्छौँ भन्ने पक्षमा हामी रहन्छौँ। र त्योभन्दा अलावा त्यसको पनि हामी वस्तुस्थिति हेर्छौँ, त्यो भित्रको सामान हटाउन लाग्ने समय सारणीको कुराहरू लगायतका कुराहरू हामी प्रत्यक्ष हेरेर मात्रै त्यस्ता निवेदन बुझ्छौँ। नत्र भनेपछि कुनै हालतमा पनि एक कदम पनि हामी पछाडि हट्ने पक्षमा छैनौँ। र यो समय हामीले धेरै दिइसकेको समय हो। रिट खारिज भइसकेपछिका अवस्थामा भीमदत्त नगरपालिकाले यी संरचनाहरू बचाउने पक्षमा कहीँ कदम कदाचित त्यो विषयमा कसैले भ्रमित नहुनु होला। सञ्जालमा आइरहेको कुरा छ, ठुला मान्छा साना मान्छा यहाँ कोही पनि बस्दैन। अब ओपेराको कुरा गर्छु म, ओपेराको स्विमिङ पुलको हकमा के भनेपछि उहाँले यो संरचना तोडे पनि तोड्नुहोस्, राखे पनि राख्नुहोस् भनेर चाबी हामीलाई दिइसकेपछि त्यो संरचना के गर्ने भन्ने कुरो नगर विकास समितिको मातहतमा आइसकेको कुरा छ। अब त्यसमा होटल ओपेराको कुनै पनि केही पनि त्यहाँनिर केही पनि रहेको अवस्था छैन र त्यहाँ रहेको पार्किङ पनि हामीले आजदेखि खुल्ला गरिसक्यौँ। आम पब्लिकका लागि पनि त्यो पार्किङ छ र त्यो पार्किङमा हामीले आएका गाडीहरूबाट सशुल्क पार्किङमा पनि राख्न सक्छौँ, निःशुल्क रूपमा पनि उपलब्ध गराउन सक्छौँ, त्यो पछिको कुरा हो। तर अहिलेदेखि हामीले त्यो एउटा बाहिर जुन मेसेज गएको छ त्यसलाई चिर्नका लागि पनि हामीले त्यो तोडिसक्यौँ र स्विमिङ पुल चलाउन लायक होला, उपयुक्त होला भन्ने एक दिन नगर विकास समितिले निर्णय गर्छ भनेपछि त्यो चलाउला, नभए त्यसलाई पनि तोड्नुपर्ने अवस्था आयो भने त्यो पनि तोडौँला। तर स्विमिङ पुल हिजोको दिनदेखि 14 गतेदेखि स्विमिङ पुल भीमदत्त नगर विकास समितिको हो भन्ने यहाँहरूको बुझाइरहनका लागि म अनुरोध गर्छु। जो पनि चाबी दिएर बच्छ भन्ने संरचनामा कोही पनि दिग्भ्रमित नरहनु होला। त्यो चाबी दिएर कोही संरचना बच्नेवाला छैनन्, ती संरचना टुट्छन्। कदम कदाचित कहीँनिर पनि योमा हामी ब्याक हुने पक्षमा छैनौँ। यदि यी संरचना तोड्नका लागि कोही कसै कहीँबाट यस्तो किसिमको अवरोध आउँछ भनेपछि हामी त्यसमा कुनै हालतमा पनि हर सम्भव जति पनि बल प्रयोग गर्नुपर्ने बल प्रयोग गरेर अगाडि बढ्छौँ। त्यसमा कोही दिग्भ्रमित नरहनु होला।
पत्रकार मित्रहरू लगायत सम्पूर्ण आम पब्लिकहरूमा म विनम्र अनुरोध के गर्छु भनेदेखि यो जुन कार्य भइरहेको छ यसमा यहाँ सबैको साथ सहयोग चाहिन्छ। यो चुट्कीको भरमा अहिले फुक उडाएर उड्ने विषय पनि होइन, यो क्रमिक रूपमा अगाडि बढिरहेको छ। यसलाई यहाँहरूको साथ सहयोग हौसला र लुकी छिपी बसेका अझै पनि धेरै ठाउँहरूमा यी जग्गाहरू छन्, ती पनि हामी कित्ता कित्तामा गएर खोजी गरेर यो भूमाफियाहरूलाई हटाउँछौँ। धेरै जसो ठाउँमा आफै स्वस्फूर्त रूपमा हट्ने स्थिति पनि आएको यहाँहरूले देखिसक्नु भएको छ। यो हटाउँछौँ, हटाउँछौँ, हटाउँछौँ।